नमस्कार, कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, नेपालको सुरक्षाका विषयमा धेरै कुराहरू टीका टिप्पणीहरू हुने गर्छन्। अहिले पछिल्लो समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर मार्शल राख्ने कुराले बजार तातेको छ। त्यसबीचमा भारतीय सेना मातहतमा रहेर नेपाली सेना शान्ति मिसनमा जाने भन्ने कुरा पनि आयो। त्यसपछि अन्तर्राष्ट्रिय विमानस्थलमा 33 किलो सुन पक्राउ पर्यो। सुरक्षाको दृष्टिले यो गम्भीर त्रुटि भयो भनेर भनिएको छ र नेपाल र चाइना बीच सैन्य अभ्यासको तयारी हुँदैछ भनिएको छ। यसबीचमा भारतीय राजदूतको कुरा पनि चलेको छ। भारतीय नयाँ राजदूत पूर्व सेना प्रमुख आउँदै हुनुहुन्छ भन्ने पनि चर्चा छ। वास्तवमा यी सबै कुराले के नेपाल सुरक्षाको हिसाबले कस्तो देखिएको छ, नेपालको सुरक्षा कस्तो हो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीले स्टुडियोमा निम्त्याएका छौँ सुरक्षाविद चिरनजंग थापालाई। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
कताबाट सुरु गरौँ? यो नेपालको सुरक्षाको विषयलाई लिएर धेरै चर्चा परिचर्चाहरू आएका छन्। म सुरुमा यो एयर मार्शलको कुरादेखि स्टार्ट गर्न चाहेँ।
हजुर
थापाजी, यो के हो खास? एयर मार्शल राख्ने सरकारले दियो, त्यो स्वीकृति दियो भनेर भनिन्छ। मैले केही दिन अगाडि पर्यटन सचिवसँग पनि कुरा गरेको थिएँ।
हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो कि यो एयर मार्शल होइन कि प्लेनको सेक्युरिटीको लागि ल्याएको सुरक्षा गार्ड हो, त्यो किसिमको भनेर आयो।
हजुर।
खास के हो, यसलाई कसरी बुझ्न सकिन्छ?
होइन, यहाँले भन्नुभयो होइन, त्यो हरेक हवाई जहाजलाई नि अब यो सुरक्षा किन गर्नु पर्यो, यो सुरुवात चाहिँ नि अब त्यो 9/11 को टेररिस्ट अट्याकदेखि सुरु भयो, किनभने धेरै एयरप्लेन्सहरू हाइज्याक भए होइन, टेररिस्टहरूले हाइज्याक गरे। तर त्योभन्दा पनि अगाडि नै त्यो 80को दशक 70को दशकमा चाहिँ नि आतङ्कवादीहरूले चाहिँ नि धेरै प्लेनहरू हाइज्याक गर्ने त्यो क्रम बढ्या बेलामा यो एयर मार्शल अथवा स्काई मार्शल होइन, त्यसलाई राख्ने भन्ने कुरा थियो। अब एयर मार्शल स्काई मार्शलको एउटा सिक्युरिटी किन चाहियो भन्दाखेरि चाहिँ नि हरेक एयरक्राफ्टमा चाहिँ नि एउटा कोभर्ट रूपमा एकजना लुकेर बसेको हुन्छ, ऊ चाहिँ नि स्काई मार्शल हुन्छ होइन, उसलाई चाहिँ नि स्काई मार्शलको ट्याग लगाएर यो स्काई मार्शल हो भनेर राखेको हुँदैन। सो प्रथम चिज हामीले के बुझ्नु पर्यो भने स्काई मार्शलको अवधारणा त्यो हवाईजहाज चाहिँ नि कुनै पनि आतङ्कवादी गतिविधिमा काम प्रयोग नहोस् एउटा। दोस्रो कुरा चाहिँ नि त्यो कोभर्ट रूपमा हुनु पर्यो होइन, दोस्रो कुरा। तेस्रो कुरा के हो भने त्यो मान्छेसँग हतियार हुन्छ, हतियार बोकेर बस्या हुन्छ, नत्र हतियार नबोकिकन त्यो स्काई मार्शलको त्यसको युटिलिटी पनि भएन। सो भन्दाखेरि यो तिनटै चिज हेर्दाखेरि अनि हाम्रो भारतसँगको यो जुन चाहिँ नि कुरा उठ्यो, अब आधिकारिक रूपमा मैले दुवै पक्षबाट यो कतैबाट पनि सुनेको छैन। अब यहाँले अघि सहसचिवज्यूको पनि कुरा गर्नुभयो, भारतले पनि नेपालले पनि त्यो एयर मार्शलको कुरामा चाहिँ आधिकारिक रूपमा कुनै पनि पुष्टि अथवा केही गरे अहिलेसम्म सुन्नमा आएको छैन। अर्को कुरा, अर्को पक्ष के छ भने यसमा चाहिँ नि तपाईँले हेर्नुभयो भने त्यो एयर मार्शल त इन्डियन एयरलाइन्सको एयर मार्शल चाहिँ नि यहाँ राख्ने भन्ने कुरा आउँछ होइन, त्यसमा चाहिँ नि हाम्रो विरोध त्यही रूपमा। अब एयर मार्शल कतिजना हुन्छ त्यो पल्टन हुँदैन नि, त्यो एकजना हुन्छ, म्याक्सिमम् दुईजना होइन। अनि त्यो चाहिँ नि त्यसलाई चाहिँ एयर मार्शल ट्याग लगाएर मैले अघि भने जस्तै त्यसलाई ल्याएर देखाइन्न, त्यो त कोभर्ट रूपमा हुनु पर्यो। त्यो हुने बित्तिकै अब त्यसलाई स्टेसन गर्ने कुरा छ, ब्यारेकमा राख्ने कुरा छ, त्यो ब्यारेक भन्ने त चाहिँदै चाहिँदैन, किनभने एकजना दुईजनाको कुरा भयो। अब त्यो मान्छेलाई चाहिँ नि बाहिर निकाल्दाखेरि उसले हतियार बुझाउँछ होइन, त्यो हतियार बुझाउनै पर्छ। अब त्यो बुझाउने नबुझाउनेमा चाहिँ नि अब त्यहाँ कस्तो किसिमको अरेन्जमेन्ट भएको छ त्यो चाहिँ हामीले हेर्न बाँकी छ। तर युजली चाहिँ त्यो हतियार बुझाउनै पर्छ।
प्रक्रियागत रूपमा आउँदाखेरि त्यो भयो, तर अहिले जुन कुरा आएको छ नि नेसनल सेक्युरिटीको हिसाबले चाहिँ त्यो राख्न हुँदैन भनेर जुन पोलिटिकलाइज गरिँदैछ, यसलाई कसरी बुझ्ने त त्यसो भए?
त्यो भयो। हजुर हजुर। होइन, त्यो चाहिँ अलिकति मलाई आफूलाई लागेको कुरा कस्तो छ भने त्यो अलिकति यहाँ चाहिँ अलिकति सेन्सेसनलाइज पनि गरिरहेको छ होइन, यो नभएको कुरालाई चाहिँ अलिकति ठुलो बनाउन पनि खोजिरहेको छ। अब आधिकारिक रूपमा काहीँ पनि पुष्टि भएको छैन नम्बर एक। तर त्यो ल्यायो भने पनि त्यो भारतले ल्याएर यहाँ ब्यारेक खडा गर्ने त कुरै आउँदैन होइन, त्यो एयर मार्सल्सको ब्यारेक भन्ने नै हुँदैन नि। एयर मार्सल्स भने उनीहरूको एनएसजी भने नेसनल सिक्युरिटी ग्रुपको ब्ल्याक क्याट्स पनि भन्ने गरिन्छ, त्यो कमान्डो टोली हुन्छ होइन, अब त्यहाँबाट तानिने हो यिनीहरूलाई होइन। अनि त्यसलाई चाहिँ नि कोभर्ट रूपमा चाहिँ नि कुनै पनि एयरक्राफ्टमा चाहिँ नि टेररिस्ट गतिविधि नहोस् भन्ने किसिमले इन्सर्ट गरिन्छ होइन। अब त्यो मान्छेलाई नै छर्लङ्ग रूपमा ल यही हो एयर मार्सल, ल यहाँ छ ब्यारेक भन्ने कुरा त त्यो त अब अलिकति कन्ट्राडिक्टरी नै जस्तो लाग्छ मलाई। तर कुनै पनि सार्वभौम सम्पन्न राष्ट्रलाई चाहिँ नि विदेशीले आएर हाम्रो एयरपोर्टमा हाम्रो बोर्डरमा आएर दिने भन्ने कुरा त त्यो त अलिकति स्वीकार्य हुँदैन नै जस्तो लाग्छ मलाई। तर यहाँलाई अर्को कुरा चाहिँ नि म के पनि भनौँ भने जुन चाहिँ नि 1999मा जुन एयरलाइनर हाइज्याक भयो काठमाडौँ एयरपोर्टबाट, त्यसको इम्प्लिकेसन्स हामीले आजसम्म भोगिरहेछौँ भनौँ न। मैले जहिले पनि दोहोऱ्याउने गरेको छु, कुनै पनि भारतीय विमान तपाईँ चढ्नु अगाडि तपाईँलाई प्लेनको अगाडि चाहिँ एउटा एलिभेटेड प्लेटफर्ममा राखिन्छ होइन, त्यहाँ चाहिँ तपाईँको फेरि सुरक्षा जाँच हुन्छ। त्यो चाहिँ नि नेपाली जाँच होइन, त्यो चाहिँ नि भारतीय सुरक्षा संयन्त्र भन्नाले त्यो एयरलाइन्सको मान्छेले जाँच गर्ने हो। संसारमा त्यो कहीँ पनि देखिया छैन, अरू देशको मान्छे आएर गरे। त्यो इम्प्लिकेसन चाहिँ नि त्यो बेलाको ऊ चाहिँ नि आजसम्म पनि हामीले भोगिरहेछौँ।
कान्दार घटना पछिको अझैसम्मको नेपालीले भोगेको पीडा हो त्यो एयरपोर्टमा।
हजुर हजुर हजुर, त्यो हटाउनु पर्छ, त्यो दिनै नहुने हो होइन। त्यो त हामीले हाम्रो सुरक्षाको।
त्यसमा अझै हामी थप गर्दैछौँ भन्ने कुराहरू चाहिँ आयो, यसले गर्दाखेरि यो अवस्था आयो।
हजुर
खैर, यसलाई अलिकति पाखा राखौँ।
हजुर
समग्र अहिलेको म तपाईँलाई सुरक्षाविदको नाताले सोध्दैछु, समग्र देशको अहिलेको सुरक्षा अवस्था, हामी उत्तरतर्फ चीन, दक्षिणतर्फ भारतको बीचमा छौँ, के छ अहिलेको अवस्था, के हो?
हजुर हजुर। अब त्यो म्याक्रो लेभलमा हेर्दाखेरि चाहिँ नि एउटा चिन्ता लाग्दो विषय चाहिँ नि के छ भने जुन चाहिँ नि अहिले राजनीतिक अस्थिरता छ नि, त्यसले चाहिँ नि देशलाई चाहिँ नि सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि अलिकति नाजुक स्थितिमा पुऱ्याएको छ। किनभने जब माथि लेभलमा जुन चाहिँ नि डिसओरिएन्टेसन हुन्छ, जब डिसअरे हुन्छ, जुन किसिमको त्यो टकराव भइरहेछ नि राजनीतिक तहमा, त्यसले निश्चय पनि तल तल तहसम्म त्यसले प्रभाव पार्छ। अब हामीले सुरक्षा संयन्त्रदेखि लिएर हरेक क्षेत्रमा सुरक्षा भने त्यो तिनटालाई मात्रै नसोचौँ हामी, जुन चाहिँ नि त्यो सुरक्षा फौजहरूको मात्रै कुरा नगरौँ, समग्र रूपमा हेर्दाखेरि चिन्ताको विषय चाहिँ छ, नाजुक बन्दै गएको छ। अब जति देश बलियो हुँदै गयो त्यही किसिमको पोलिसिजहरू हुन्छ होइन, नीतिहरू बन्छ, त्यही किसिमको इन्फोर्समेन्ट हुँदै जान्छ। सुरक्षा संयन्त्र अब फौजहरूलाई पनि क्लियर डाइरेक्सन हुन्छ, के गर्ने, कस्तो किसिमको इन्फोर्समेन्ट कस्तो बनाउने भन्ने किसिमको इनाक्टमेन्ट हुन्छ। त्यो हेर्दाखेरि चाहिँ नि मलाई के लाग्छ भने त्यो माथिल्लो लेभलमा जुन किसिमको अहिलेको इन्स्टेबिलिटी छ नि, त्यसले गर्दाखेरि चाहिँ निश्चय पनि हाम्रो सुरक्षा संयन्त्रमा चाहिँ अलिकति नाजुक स्थितिमा चाहिँ नि पुऱ्याएकै छ।
अघि भन्यौँ कि एयर मार्सलसँग जोडिएको कुरा, माथिको पोलिटिकल्ली चाहिँ सेटलमेन्ट नहुँदाको परिणाम अहिले हामी भोगिराखेका छौँ सेक्युरिटी लेभलमा, होइन?
हजुर हजुर
अस्ति 33 किलो सुन पक्राउ पर्यो, त्यसपछि फेरि 7 कि 15 किलो सुन पक्राउ पर्यो, होइन?
हजुर
त्यो पनि एयरपोर्टबाट।
हजुर।
त्यसलाई कसरी
होइन, यो त ठुलो सिक्युरिटी लुप हो। यो मैले पहिला पनि भन्ने गरेको थिएँ, हाम्रो बोर्डर भने नि हामी ल्यान्डलक कन्ट्री भएर भूपरिवेष्टित राष्ट्रको चाहिँ नि बोर्डर्स भने एउटा हाम्रो भारतसँग तिनतिर भयो, एउटा चिनसँग, अर्को हाम्रो बोर्डर चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि हो कि कतै बाहिरबाट आउने मान्छेको लागि चाहिँ नि हाम्रो बोर्डर भने त्यो भयो। अब हाम्रो बोर्डर त्यति विक छ भन्ने त त्यो 33 किलो सुनबाट देखाउँछ कि एउटा कुरा। अनि म यहाँलाई एउटा अर्को कुरा के गरौँ भने त्यहाँ चाहिँ नि त्यो सिक्युरिटी सर्कल्स भन्छ कि बाहिरी पेरिमिटर नेपाली सेनाले ल्याएको छ, हेर्नुहोस् होइन, एउटा त्यहाँभित्र नेपाल प्रहरी छ, त्यहाँभित्र सशस्त्र प्रहरी छ, त्यहाँभित्र अनुसन्धान विभाग छ, त्यहाँभित्र तपाईँको अध्यागमन विभाग छ, त्यहाँभित्र भन्सार छ। भनेपछि होइन 5 स्टेप त त्यो भित्र छ, अझ अरू पनि होलान् भन्छु क्या म त्यहाँ।
5 स्टेप
अब त्यो जुन किसिमको बोर्डर भए भएर अरू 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 युनिट्सहरूको पनि होला त्यहाँ, सिभिल एभिएसनको हुन्छ तपाईँको होइन। सिक्युरिटीको हिसाबले हेर्दाखेरि त 3-4वटा त्यहीँबाट देखिसक्यो। त्यस्तो 3-4वटा ब्यारियरलाई पनि बाइपास गरेर आउन सक्नु भने त त्यो त हाम्रो सिक्युरिटीको ल्याप्सको त पराकाष्ठा नै भयो नि। युएस स्टेट डिपार्टमेन्टले 2015मा चाहिँ नि एउटा रिपोर्ट निकालेको थियो, जसमा चाहिँ नि किटेरै भनेको छ नेपालको एयरपोर्ट चाहिँ नि यो सुरक्षाको हिसाबले चाहिँ नि अलिकति नाजुक छ, त्यहाँ हुन्छ। उसले जे भने त्यो त साबित भएर देखियो नि।
अहिले देखियो।
हजुर
यसरी बुझौँ चिरनजी, जसरी 33 किलो सुन पक्राउ पर्यो, एयरपोर्टमा पनि भएन, त्यो पनि बाहिर आइसकेपछि पक्राउ पर्यो।
हजुर हजुर हजुर
भनेपछि त त्यस्तो त दैनिक जसो हुने रहेछ नि त, होइन?
हजुर।
33 किलो सुनको सट्टा 33 किलो हतियार यदि त्यहाँबाट पास भएको भए के हुन्थ्यो?
होइन, यो मैले त्यही भने नि, अब त्यति यो त सुन मात्रै भयो, त्यहाँ त हतियार आउन सक्ने भयो, त्यहाँ त अनेक थरी आउन सक्ने भयो, मान्छे छिर्न सक्ने भयो तपाईँको, होइन? मान्छे मात्रै होइन, अब जुन किसिमले भारतसँग हाम्रो ओपन बोर्डर छ नि, त्यसलाई युटिलाइज गर्नलाई त्यो खुला नाका भयो भने त त्यताबाट त जे पनि छिराउन सक्ने भयो नि। तपाईँको अहिले क्रुड बम्सहरूको कुरा गर्छ नि, न्युक्लियर त्यो क्रुड बम्सहरू चाहिँ नि जुन रासायनिक तत्त्वहरू पनि हुन सक्छन् होइन, बम्सहरू जे पनि त्यहाँबाट छिरायो भने त हाम्रो सिक्युरिटीमा त्यत्रो ल्याप्स भयो भने त ठुलो इम्प्लिकेसन हुन्छ नि, होइन र? भन्दाखेरि यो एयरपोर्टको स्थितिलाई चाहिँ हामीले एकदमै एकदमै चाँडै नै यसलाई न्यूनीकरण गर्नुपर्छ। तर त्यति भन्दाखेरि म एउटा अर्को कुरा पनि नसक्ने चाहिँ नि होइन है, नसक्ने होइन। म पनि कतिचोटि त्यो एयरपोर्टबाट पास भएको छु, हेर्नुहोस् होइन, एउटा सानो चिज पनि उनीहरूलाई शङ्का लाग्यो भने एउटा यत्रो सामान पनि उनीहरूले डिटेक्ट गर्न सक्छन् फेरि चाह्यो भने, होइन?
चाह्यो भने
अब चाहेन भने तपाईँले अघि भने जस्तै 33 किलो सुन होस्, कुनै पनि ऊ होस्, आँखा चिम्लिने प्रविधि ऊ रहेछ त्यहाँ, होइन?
33 किलो सुन,
सो त्यसलाई चाहिँ हामीले एकदमै क्रिटिकली सोचेर त्यसलाई चाहिँ चाँडै नै एड्रेस गर्नुपर्छ, नत्र यसको इम्प्लिकेसन चाहिँ एकदमै भयावह हुनसक्छ कि भारतसँगको हाम्रो सम्बन्धमा पनि कुरा होस्, अरू कुनै देशसँग, अमेरिकासँग होस्, चाइनासँग होस्, यसले चाहिँ ठुलो ग्रेभ इम्प्लिकेसन ल्याउन सक्ने चाहिँ सम्भावना छ कि।
त्यो भने के हो?
अब हेर्नुहोस् न, यो नाकालाई प्रयोग गरेर कुनै पनि आतङ्कवादी समूह चाहिँ नि यहाँबाट छिरेर भारतलाई आक्रमण गर्यो भने त्यसको रिजल्ट के हुन्छ त, होइन? त्यो कान्दाहारको इस्युले त हामीले आजसम्म पनि भोगिरहेछौँ, होइन? त्यो त एउटा उदाहरण मात्रै हो। अब पासपोर्ट, फेक पासपोर्ट युज गरेर आउन सक्ने मान्छे चाह्यो भने छिराइदियो भने, त्यस्तै त्यस्तै मान्छेहरू छिराइदियो भने त हाम्रो लागि त भयावह स्थिति आउन सक्छ नि, होइन? मलाई चाहिँ डर चाहिँ यस्तै यस्तै कुराको, मान्छे हुनसक्छ थ्रेट, तपाईँको वस्तुहरू हुनसक्छ, होइन? वस्तुहरूमा चाहिँ यहाँले भने जस्तै हतियार हुनसक्छ। अझ हतियारभन्दा पनि अझ माथि उस हेर्ने हो भने न्युक्लियर मेटेरियल्सहरू नि, जुन क्रुड बमको लागि युज गर्न सकिन्छ, त्यस्तो त्यस्तो भित्र्यो भने के गर्ने, होइन? सो हामीले चाहिँ नि यो सम्बन्धित निकायले चाहिँ चाँडै नै यसलाई चाहिँ नि यो चाँडै नै एड्रेस गर्नुपर्ने देखिन्छ क्या।
तपाईँले भन्नुभयो नि तिनवटा इन्डियासँग, एउटा चाइनासँग र मेन बोर्डर भनेको चाहिँ विमानस्थल होइन?
हजुर हजुर
उता ओपन बोर्डर छ आफ्नो ठाउँमा छ, तर यहाँबाट भित्रिएर त्यहाँ ओपन बोर्डरबाट गयो भने त त्यहाँनिरको जिम्मा कसले लिने भन्ने कुरा हुन्छ, होइन?
हजुर, कसरी? हजुर हजुर हजुर।
भनेपछि त्यसको लागि राज्यले के गर्दा बेस्ट हुन्छ, के देख्नुहुन्छ?
होइन, यो हाम्रो बोर्डर सिक्योर गर्नलाई चाहिँ नि हामीले विभिन्न किसिमको उपायहरू चाहिँ नि अहिले अपनाउनु पर्ने जरुरी एकदमै देखिसक्यो, हेर्नुहोस्। किनभने त्यहाँ चाहिँ नि अब डुप्लिसिटी अफ एफर्ट्स भन्छ नि तपाईँको, प्रहरीले गर्ने काम सशस्त्रले गर्ने कि नगर्ने, सशस्त्रले गर्ने काम गुप्तचर विभागले गर्ने कि, त्यहाँ रोल डिफाइन हुनु पऱ्यो कि। धेरैजसो देशमा चाहिँ नि इमिग्रेसनको इमिग्रेसन पुलिस भन्ने हुन्छ, होइन? अब अहिले प्रहरीले पनि त्यो हामीलाई चाहियो यहाँ, किनभने अनेक थरी मान्छेहरू चाहिँ अनेक निकायका मान्छेहरूले गर्दाखेरि पनि यो तालमेल हुन सकेन, एउटालाई बरु दिउँ उसैले जिम्मा लियोस् भन्ने किसिमको त्यो कुराहरू पनि निस्किरहेछ, होइन? नेपाल प्रहरीले त्यही नै भन्दै आइरहेछ। अब त्यो चाहिँ नि अब विश्लेषण गर्नु पर्यो, कुन गर्दाखेरि चाहिँ नि हाम्रो सिक्युरिटी टाइट हुन्छ। नेपाल प्रहरी एकदमै सबल निकाय हो, होइन? अब म अझ पनि भन्छु, चाह्यो भने उनीहरूलाई समात्छन्, नसमात्ने होइन, तर चाहेको बेला उनीहरूले छोडिदिने पनि रहेछ कि, होइन?
भनेपछि
त्यसलाई चाहिँ नि टाल्नु पऱ्यो, त्यो लुपोल्सहरू हामीले तुरुन्तै टाल्न सक्नु पऱ्यो। अब त्यहाँ सीसीटीभी क्यामेरा छ हेर्नुहोस्, होइन? त्यो 24 आवर्स मोनिटरिङ हुन्छ। अब त्यो मोनिटरिङ हुँदा हुँदै पनि त्यो कसरी हुन्छ भन्ने कुरा चाहिँ नि आश्चर्यको विषय चाहिँ नि त्यही छ कि।
5 तहको सेक्युरिटीलाई त्यो पार गरेर आउन सक्ने क्षमता राख्छ भनेपछि भोलि जे पनि हुन सक्छ, त्यसको लागि सचेत त हुनै पर्यो।
हजुर, हुनसक्छ एकदमै।
अब यहाँनिर आउँदाखेरि अहिले जुन यो चाइनासँग सैन्य अभ्यास गर्ने भनेर
हजुर
आयो कुरा, त्यसमा चाहिँ केही विरोधहरूका स्वर पनि सुनिए दक्षिणपट्टिबाट, यो के हो खास चाहिँ?
हजुर हजुर। अब चाइनासँग चाहिँ नि यो हामीले पहिलोचोटि एउटा सैन्य अभ्यास गर्ने भनेर मैले पनि अब पत्र पत्रिकाबाट अरू सोर्सेसबाट सुना, तर त्यहाँ एउटा स्पष्टता के छैन भने कस्तो किसिमको अभ्यास होइन। एउटा अभ्यास भने चाहिँ नि तपाईँको विभिन्न विभिन्न तहको हुन्छ कि एउटा सानो 4-5 जनाको टोली मिलेर पनि अभ्यास गर्न सकिन्छ होइन। ठुलो स्केलमा जुन चाहिँ नि अब नेभी, एयरफोर्स होइन, ल्यान्ड फोर्सेस तिनटै कम्बाइन गरेर त्यो पनि हुन्छ होइन। अझसम्म मलाई अझ स्पष्टता चाहिँ नि के छैन भने चाइनिजसँग हामीले कुन किसिमको एक्सर्साइज गर्नलाई दुईवटा अलिक कन्फ्लिक्टिङ रिपोर्ट्सहरू, एउटा चाहिँ नि पोस्ट डिजास्टर सिनारियोलाई गर्ने भन्ने छ एउटा, दोस्रो चाहिँ नि स्पेसल फोर्सेस, यो जुन हाम्रो भैरवनाथ भन्ने हाम्रो यहीँ महाराजगञ्जमा छ, त्यो टोलीसँग चाहिँ नि स्पेसल त्यो काउन्टर टेरोरिजमको सिनारियोलाई लिएर चाहिँ नि गर्ने भन्ने एउटा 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 रिपोर्ट छ। तर नेपाली सेनाले पनि चाइनिज साइडले पनि त्यो कुरा चाहिँ नि क्लियर चाहिँ नि गरेको छैन,
त्यो त सेक्युरिटीको सवाल हो भने सबै बाहिर ल्याउने कुरा पनि त भएन नि, होइन?
भएन। हजुर, त्यो पनि हो। अब भारतमा चाहिँ नि कस्तो भयो भने यो लास्ट मोमेन्टमा गर्ने बेलामा मात्रै आएर यो किसिमको अलिकति विरोधाभासहरू चाहिँ नि सुन्नमा आयो। अब एउटा कुरा मलाई अलिकति अचम्म पनि लाग्छ, अब भारतको इन्टेलिजेन्स एजेन्सी के गरिरहेको थियो त्यो बेलासम्म होइन। अब हुने बेला भइसक्यो, अब हुने बेला आएर कराएर त केही हुँदैन, अब केही गर्नु थियो भने कि पहिल्यै उ गर्नु पर्यो। तर कुनै पनि सार्वभौम सम्पन्न राष्ट्रलाई चाहिँ नि त्यो उसको नैसर्गिक अधिकारै हो नि, एउटा सुरक्षा संयन्त्रलाई कसरी
मैले चाहेँ भने कसैसँग सिक्न त स्वेच्छाले पाउँछु नि।
होइन त्यो। हजुर, एक्ज्याक्टली स्वेच्छाको कुरा भयो नि। अब फेरि भारतलाई त्यसले कुनै किसिमको आघात पुग्ने अरू त्यो डाइरेक्ट थ्रेट गर्ने किसिमको कुनै पनि अभ्यास त गर्दैन होला नेपालले होइन। त्यो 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 चाहिँ विचार, किनभने हामी नै भारतसँग गर्छौँ, एउटा बटालियन लेभलको एक्सर्साइजै गर्छौँ हामी, हरेक वर्ष गर्छौँ, सूर्य किरण भनिन्छ त्यसलाई। त्यो एउटा बटालियन लेभलको 700-800 जना मिलेर दुई साइड आएर चाहिँ नि एक्सर्साइज गर्छौँ, हरेक वर्ष हुन्छ त्यो। अब चाइनिजहरूसँग चाहिँ त्यो लेभलको चाहिँ नि होला जस्तो त लाग्दैन मलाई होइन, त्यो अलिक स्मल स्केलमै होला।
तर स्टार्टिङ फेज चाहिँ आयो भयो।
स्टार्ट चाहिँ नि भयो, स्टार्ट चाहिँ नि जरुर भयो
अब यसले दुई देश बीचको सम्बन्ध र नेपाललाई पर्न सक्ने असर के हुन सक्छ, के देख्नुहुन्छ? यसले फाइदा गर्छ अथवा बेफाइदा गर्छ?
होइन। यो चाहिँ नि अब अलिकति भन्न मुस्किल छ यसको, भोलि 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 त भन्न, किनभने भारतले यसलाई कसरी हेर्छ के गर्छ भन्ने कुरा त हामीले उ गर्नु, तर यसलाई चाहिँ नि भारतले नकारात्मक रूपमा चाहिँ लिनु हुँदैन जस्तो लाग्छ कि, किनभने हाम्रो सैनिक सम्बन्ध अरू सम्बन्धहरू हेर्दाखेरि चाहिँ हामी भारतसँगै सम्बन्ध हाम्रो प्रगाढ छ, चाइनासँग त अलिकति विस्तार मात्रै हो। अनि हामीले त्यो गर्नु जरुरी पनि छ, हाम्रो त दुईटा नेबर्सहरू हो नि हाम्रो, हामीले त गर्नै पर्छ। हामी बिचमा सानो मुलुक भएपछि दुइटैसँग उत्तिकै राम्रो सम्बन्ध राख्नुपर्छ होइन। त्यो त भारतले पनि बुझ्नुपर्ने कुरा हो, एउटा सानो देश जुन चाहिँ नि बिचमा भएको देशलाई अब एकतिर मात्रै पल्टेर पनि हुँदैन होइन, त्यो चाहिँ नि हाम्रो जरुरी पनि छ। अब हामीले भारतसँग नगराए भए पनि एउटा कुरा हामी भारतसँगै गर्छौँ ठुलो चाहिँ नि होइन। सो मेरो विचारमा चाहिँ भारतले बुझ्छ जस्तो लाग्छ, भारतको जुन चाहिँ नि सैनिक संयन्त्र चाहिँ नि यसमा चाहिँ नि सजग छ जस्तो लाग्छ होइन। सेना दुईटा सेना बिचको सम्बन्ध पनि एकदमै प्रगाढ छ, यसले चाहिँ नि कुनै असर पारेको छैन जस्तो लाग्छ।
यो अभ्यास गर्नु भनेको चाहिँ नेपालले आफ्नो स्वतन्त्र मुलुकको हैसियतले आफ्नो नैसर्गिक अधिकार चाहिँ प्रयोग गरेको हो, यसरी बुझौँ होइन?
हजुर हजुर, त्यो
कोही दुखी हुने कोही खुसी हुने हुनुपर्ने कारण छैन।
छैन होइन,
मैले इच्छा लाग्यो त्यहाँ जान्छु, मलाई इच्छा लाग्यो त्यहाँ जान्छु।
होइन, इच्छा लागेर जाने मात्रै कुरा मात्रै होइन कि मैले चाहिँ कुनै किसिमको आघात अथवा कुनै किसिमको थ्रेट अर्को देशलाई त गरे होइन नि, म आफू बलियो हुनलाई, म आफू मोर केपेबल हुनलाई। अभ्यास भने किन गरिन्छ होइन, तपाईँको सेयरिङ अफ एक्सपिरियन्सेस होइन, त्यो नलेज सेयरिङ होइन, अनि सम्बन्ध विस्तार हो, तिनवटा चिज हो कि म चाहिँ एक्सर्साइजलाई त्यसरी देख्छु। किनभने जुन किसिमको त्यहाँ सबैजना दुईजना मिलेर जान्छ नि, त्यहाँ सम्बन्धहरू विस्तार हुन्छन् होइन, इन्डिभिजुअल लेभलमा इन्स्टिट्युसनल लेभलमा गएर चाहिँ नि सम्बन्ध विस्तार हुन्छ, साथी बन्छन् होइन, आफूले सिकेको कुरा एक अर्कासँग सेयर गर्छन् होइन। सो एक्सर्साइज भने चाहिँ नि एउटा एक्सर्साइजलाई मात्रै नहेरिकन यसलाई चाहिँ सम्बन्ध विस्तार र आफू चाहिँ नि कसरी बढी सुरक्षित हुने भन्ने कुरा हो कि अल्टिमेटली चाहिँ नि सुरक्षाको प्रत्याभूति दिनलाई हो। हामीसँग सैनिक सम्बन्ध राम्रो छ भनेपछि हामी ए चाइनाबाट हामीलाई चाहिँ नि थ्रेट हुँदैन नि है, हाम्रो किनभने हाम्रो यो सम्बन्ध छ भन्ने हामीलाई पर्छ नि त। त्यस्तै गरेर भारतसँग पनि हामीले चाहिँ नि त्यो अभ्यास गर्नुको कारण चाहिँ नि सम्बन्ध विस्तारै हो कि होइन।
अब यहाँनिर बोर्डरतिरको कुरा आउँ।
हजुर
दक्षिणतिरको बोर्डरमा चाहिँ जुन किसिमले भारतीय सेनाहरू राखिएको छ सुरक्षा, जुन बोर्डर सेक्युरिटी भनेर, नेपालको तर्फबाट त्यो अनुसारको छैन।
हजुर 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 हजुर
त्यता र यताको त्यो जुन सेक्युरिटीको सिस्टम छ, नेपालको सिस्टम र भारतको सिस्टम, चीनको सिस्टम र नेपालको सिस्टम, के देख्नुहुन्छ, के गर्नुपर्छ नेपालले, के देख्नुहुन्छ त्यसमा?
हजुर हजुर हजुर। होइन, अब यो बोर्डर भने चाहिँ नि जहिले पनि एउटा संसारको जहाँ पनि थ्रेट्सहरू आउने हो, त्यहाँ चाहिँ नि क्रिमिनल एक्टिभिटिजहरू बढी हुने होइन, आपराधिक गतिविधिहरू, अनि अर्को आतङ्कवादी गतिविधिहरू, अनि यस्तै सुरक्षाको चुनौतीहरू चाहिँ नि बोर्डर्समै हुने हो। हाम्रो बोर्डरमा फितलो छ भन्न मिल्दैन। हाम्रो बोर्डर खास भन्ने हो भने हाम्रो तर्फबाट पनि हाम्रो सुरक्षा सशस्त्र प्रहरी चाहिँ नि खटिएकै छ। ठाउँ ठाउँमा हाम्रो नेपाली सेनाको युनिट्सहरू पनि छ, नेपाल प्रहरी पनि छ, नखटेको होइन। हाम्रो जुन किसिमको थ्रेट्स छ नि त्यो लेभलमा चाहिँ नि छैन, तर त्यो भन्दैमा चाहिँ नि हामीले फितलो पार्ने कुरा चाहिँ नि आउँदैन होइन। मलाई आफ्नो व्यक्तिगत हिसाबमा हो भने चाहिँ नि त्यो बोर्डर फेन्स भइदिए भए राम्रो हुन्थ्यो कि, at least some level of fencing भइदिए भए। किनभने हरेक वर्ष, हरेक दिन, हरेक हप्तामा हामीले के सुन्दै आएछौँ भने मिडियामा उसमा चाहिँ नि हाम्रो सीमा अतिक्रमण भयो होइन, त्यो त हामीले सधैँ सुन्दै आयो नि होइन। सीमा अतिक्रमण हुनु भने अब एउटा केस यहाँलाई पनि थाहा होला, केही महिना अगाडि त्यहाँ चाहिँ झडपै भयो दुईवटा वारिपारीको उसमा होइन। त्यस्तो स्थितिले हजुर त्यो भइरहेको छ, त्यो स्थिति एस्केलेट भएर अलिकति माथिल्लो उसमा पनि जान सक्छ नि।
बेला बेलामा त्यस्तो भइरहेको छ।
अब त्यही स्थिति आएर दुई पक्षले फायरिङ सुरु गर्यो भने होइन, त्यो त एस्केलेट हुन्छ नि। अहिले इन्डिया र पाकिस्तानको पनि त्यस्तै त हो नि, सानो सानो इन्सिडेन्ट्सहरूले चाहिँ नि फ्लेयर अप हुँदै जाने त हो नि होइन। त्यो हेर्दाखेरि चाहिँ नि मेरो विचारमा चाहिँ नि अल्टिमेटली सम्म कुनै कालखण्डमा गएर चाहिँ नि हामीले त्यसलाई चाहिँ नि फेन्सिङ गर्नै पर्छ, दुई पक्ष सम्झौता गरेर।
हो, त्यहाँनिर हेर्दाखेरि तपाईँले भन्नुभयो कि अघि मैले सुरुदेखि आउन चाहन्छु, एयरपोर्टको कुरा, बोर्डरको कुरा मैले यस मानेमा उठाइराखेको छु कि नेपाल सुन तस्करीको ट्रान्जिट पोइन्ट बन्यो, नेपाल लागु औषधको ट्रान्जिट पोइन्ट बन्यो, नेपाल नक्कली नोटको कारोबार गर्नलाई ट्रान्जिट पोइन्ट बन्यो।
हजुर हजुर हो
यी यावत कुराहरू धेरै विधाहरूलाई नेपालसँग जोडिएको अवस्था छ अहिलेको अवस्थामा। भोलि यसलाई न्यूनीकरण गर्न, साम्य गर्नको लागि हामीलाई त सेक्युरिटी थ्रेट त बेसी नै छ नि त, धेरै कुराहरू आए नि, यसको लागि राज्यले के गर्नुपर्छ, के देख्नुहुन्छ?
छ। मैले अघि यहाँ अघि भनेको कुरामा म जान्छु। हाम्रो राजनीतिक स्थिरता भयो भने त्यसले तलसम्म स्थिरता दिन्छ कि। पोलिटिकल स्टेबिलिटी भन्नु नै एउटा सुरक्षाको प्रत्याभूति गर्नलाई राजनीतिक स्थिरता चाहिन्छ नै कि। त्यसले चाहिँ नि अनि सबै चिज फ्लो हुँदै जान्छ कि तलसम्म। राजनीतिक स्थिरता भनेपछि उनीहरूले नीतिहरू त्यही किसिमको बनाउँछन्, नीति निर्माण भएपछि सुरक्षा संयन्त्र त्यहीबाट परिचालित हुन्छ होइन। हाम्रो सुरक्षा संयन्त्रहरू चाहिँ नि उनीहरू एकदमै सक्षम छन् होइन, असक्षम होइन, कार्यदक्षता त्यत्तिकै छ। यहाँ चाहिँ अन्यल छ कि अनसर्टेनिटी बढी छ होइन।
कस्तो खालको अन्यल?
अब हेर्नुहोस् न, अब अहिले जुन किसिमको पोलिटिकल जुन भइरहेछ नि खिचातानी, अब भोलिको प्रधानमन्त्री भन्ने नै छैन होइन। अब यहाँ राष्ट्रिय सुरक्षा नीतिको कुरा गर्नुपर्ने, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कसरी हामी बलियो हुने भन्दा पनि हजुर
म त्यहाँ आउँछु, राष्ट्रिय सुरक्षा नीतिमा आउँछु। पोलिटिकल सुरक्षा निकायमा पनि पोलिटिकलको असर देख्नुहुन्छ त्यसमै?
एकदम एकदम हेर्नुहोस् न, अब अहिले हरेक छापामा त्यही त अहिले आइजिपी चेन्ज हुने बेला भएको छ होइन। हाम्रो अहिले योपालि अचम्मको विषय के देखिया छ भने पहिला हाम्रो रमेश खरेल एसएस साहबले चाहिँ एउटा प्रोग्राममा भन्नुभएको थियो अरे होइन, यहाँ प्रहरीमा चाहिँ नि सुटकेसको चलखेल हुन्छ यो ओहदाको लागि उसको लागि होइन, त्यो पनि होला बिहाइन्ड the since. तर अहिले के देखिया छ भने अचम्मको चिज, मिडियाले चाहिँ नि कुनै एउटा क्यान्डिडेटको लागि चाहिँ नि लबी गरिरहेको, यो मान्छे चाहिँ हुनुपर्छ किनभने यो यस्तो छ। अब अहिले 4 जना क्यान्डिडेट छ भनिया छ प्रहरीमा होइन।
सशस्त्रको पनि त्यस्तै छ।
सशस्त्रको पनि अब निकालेका छन् त्यहाँ 3 जना। मलाई सशस्त्रमा चाहिँ नि म चाहिँ अलमोस्ट कन्फिडेन्ट कि अब सिंहबहादुर श्रेष्ठ साहबको चाहिँ नि त्यो त्यति कन्टेस्ट हुँदैन जस्तो लाग्छ। उहाँ सिनियर मोस्ट पनि हो, केपेबल पनि हो, त्यो त्यति छैन जस्तो लाग्छ मलाई आफूलाई पर्सनली। तर प्रहरीमा चाहिँ नि भन्न सक्ने अवस्था छैन क्या होइन। अब नवराज साहबको राम्रो कुरा पनि आएछ, नराम्रो कुरा पनि आएछ। अब प्रकाश अर्याल साहबको त्यस्तै छ, हाम्रो के अरे जयबहादुर चन्दको त्यस्तै छ। बरु बमबहादुर साहबको चाहिँ के पनि आएको छैन है। मैले त्यो चाहिँ कतै सुन्न, उहाँ 4 नम्बरको व्यक्ति, उहाँको चाहिँ नि पोजिटिभ पनि आएको छैन, नेगेटिभ पनि आएको छैन। अब त्यो चाहिँ भन्नै पर्छ। तर तिनजनाको राम्रो पक्ष पनि आएछ, नराम्रो पक्ष पनि आएछ। यहाँ त मिडियाले लबिङ गरे जस्तो देख्यो क्या, यो मान्छे हुनुपर्छ भनेर।
सेक्युरिटीमा त्यो खालको लभिङ
यो त पहिलोचोटि देख्दैछु म, पहिला त हामीले कहीँ पनि सुनेको थिएन। अब कसैले त्यो आर्टिकल लेखेको, सोसियल मिडियामा राखेको, यो मान्छे हुनुपर्छ, यो कारणले हुनुपर्छ, यो मान्छे हुनु हुँदैन किनभने यसले यो यो काम गरेछ, नराम्रो काम गरेछ भन्ने कुरा त पहिला त कतै आएको देखिन्न। अब यत्रो आइजिपीहरू भए होइन, योपालि चाहिँ एकदमै व्यापक रूपमा आएको छ। यो चाहिँ अलिकति नराम्रो ट्रेन्ड जस्तो लाग्छ मलाई चाहिँ नि, किनभने यसले पर्सेप्सन सेप गर्छ नि त तपाईँको।
यसले
अब हुन पनि सक्छ, नहुन पनि सक्छ, तर पर्सेप्सन सेपिङ र डिसिजन मेकिङमा चाहिँ नि त्यो जजमेन्ट कल जुन चाहिँ नि प्रधानमन्त्रीले गर्नुहुन्छ, जुन चाहिँ नि हाम्रो गृहमन्त्रीले गर्नुहुन्छ, उहाँको त्यो डिसिजनलाई चाहिँ नि एउटा न एउटा किसिमले त असर पार्छ नि यो रिपोर्टहरूले होइन, एउटा टिल्ट गर्ने, इन्फ्लुएन्स गर्ने किसिमले त आछ नि होइन। अब त्यो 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 चाहिँ नि अब यो नयाँ विषय भएर चाहिँ नि
नयाँ टेक्नोलोजी, नयाँ चिज, 21औं शताब्दी भएर होला सर त्यस्तो भएको चाहिँ होइन।
हजुर हो
तर आउनु त सक्षमै आउनु होला, तर त्यसले चाहिँ सुरक्षा जसले नेतृत्व गर्छ सुरक्षाको, जस्तै मरी जनपदको, सशस्त्रको, जस्तै सेनाकै भनौँ, त्यसरी आउँदाखेरि अब त्यो खालको लबिङ भयो भने त्यसले सेक्युरिटी सिस्टममा कुनै असर देख्नुहुन्छ?
हजुर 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 होइन, त्यो त पार्छ नै नि। तपाईँले संसारमा काहीँ पनि अब त्यस्तो जस्तै सबभन्दा बेस्ट पुलिस फोर्सेसहरू भनौँ न, सिङ्गापुरलाई लिन्छ होइन, बेलायतलाई लिन्छ होइन, उनीहरूको पुलिस फोर्सेसहरूमा यस्तो किसिमको हुँदैन नि, यो किसिमको कसैले लबिङ गर्ने यसको बिहाफमा कसैलाई होइन, त्यो त सेट क्राइटेरिया नै हुन्छ।
कसलाई राख्ने, को राम्रो को नराम्रो भन्ने।
यो क्राइटेरिया अन्तर्गत पर्छ भने सबैलाई थाहा नै हुन्छ होइन। त्यसमा चाहिँ नि मिडियाले अथवा बाहिर लबी ग्रुपले त्यसलाई चाहिँ इन्टरफियर गर्ने भन्ने नै हुँदैन। एउटा कुरा मैले जहिले पनि आर्ग्यु गर्दै आएको कुरा, यो नेपाल प्रहरीले पनि गरे हो, बाहिरको मान्छेहरूले पनि गरे हो, प्रहरी सेवा आयोग हुनुपर्छ भनेर चाहिँ यो 15-20 वर्ष भइसक्यो, जसले चाहिँ नि प्रहरीको चाहिँ नि करियर त्यो लाइनलाई चाहिँ नि सिक्योर पार्छ, त्यसले चाहिँ नि त्यही किसिमको लिडरसिपलाई चाहिँ नि प्रोत्साहन गर्नेदेखि लिएर उसको करियर सिक्युरिटी छ नि, त्यसले चाहिँ नि इन्स्योर गर्ने भन्ने किसिमको त्यो प्रहरी सेवा गठन गर्नुपर्छ भनेर उहाँहरूले नै राखेको रेकमेन्डेसन हो। तर त्यो आजसम्म पनि हुन सकेको छैन, किनभने त्यसमा राजनैतिक चलखेल बढी हुन्छ। किनभने
भनेपछि अहिलेको स्थिति भनेको त्यही नै हो।
हजुर त्यो त्यसकै उपज हो, त्यो नहुनुको कारण। त्यो अब नेपाली सेनामा अलमोस्ट क्लियरै छ नि को हुन्छ भनेर, त्यो त्यति चलखेल हुनै पाउँदैन होइन। सशस्त्रमा पनि मैले देखेको छैन है त्यस्तो चलखेल, अलिअलि भयो होला लास्ट टाइमको उसमा चाहिँ नि सुनिएको थियो वन्त साहब र त्यो अर्को हाम्रो कृष्णमोहन के अरे ऊ हाम्रो ठाकुरमोहन श्रेष्ठको सुनिया अलिअलि सुनिएको थियो, किनभने वन्त साहब चाहिँ नि अलिकति इन्जिनियरिङ ब्याकग्राउन्ड, टेक्निकल ब्याकग्राउन्डमा भएर।
तर जनपथमा भने अहिले छताछुल्लै भयो।
तर होइन, यो त एकदमै व्याप्त रूपमा आयो, जसले चाहिँ नि त्यो जुन प्रहरीको अर्गनाइजेसनमा चाहिँ नि अलिकति क्वेसनेबल त्यो सिचुएसन चाहिँ नि आउँछ कि, अब त्यो जोसुकै होस् होइन। अब योभन्दा अगाडिको पालामा पनि अलिअलि त भएको हो, किनभने त्यहाँ सुरेन्द्र शाह, अहिलेको चिफ साहब के अरे उपेन्द्र कान्त अर्याल र राजन सिंह भण्डारीको कम्पिटिसन छ भनेर त्यो बेला पनि लेखिया हो, तर यो मात्रामा चाहिँ नि आएको थिएन कि यो मान्छे हुनुपर्छ भनेर त्यसरी आएको थिएन।
भारतीय राजदूत पनि अब लगभग केही समयपछि चेन्ज हुन लागेको अवस्था हल्लामा आएको छ कि भारतीय सेना प्रमुख, पूर्व प्रमुखलाई चाहिँ राजदूत बनाएर भारतले नेपालमा पठाउँदैछ।
हजुर हजुर हजुर
यता चीनको अभ्यास, यी धेरै कुराहरू सुन्नमा आउँछ।
हजुर।
यसलाई कसरी बुझ्ने, सेक्युरिटीको हिसाबले हामी कसरी बुझ्न सक्छौँ?
अब मैले पनि त्यो नवभारत टाइम्स भन्नेले निकाले हो त्यो चाहिँ नि होइन, उहाँ चाहिँ नि is a candidate भनेर चाहिँ मैले त्यहाँबाट सुने हो। अब त्यो कतिको सत्यता त्यो त हामीले हेर्न पाउँछ, तर त्यो हो भने त्यसले चाहिँ नि ठुलो अर्थ राख्छ जस्तो लाग्छ मलाई, किनभने
कस्तो ठुलो भनेको कस्तो?
ठुलो अर्थ लाग्छ किनभने for the first time after 91 पछि हो क्यारे, कुनै पनि सेनाको मान्छे चाहिँ नि एम्बेसडर भएर आएको हिस्ट्री छैन हाम्रो होइन। युजली करियर डिप्लोमेट्सहरू नै आउने गर्छन्। प्लस नेपालको पोर्टफोलियो कस्तो छ भने भारतीय त्यो उनीहरूको एक्सटर्नल अफेयर्समा चाहिँ नि one of the plum posting भन्छ कि, एकदमै महत्त्वपूर्ण पोस्टिङ भन्छ, किन यहाँको संयन्त्र यति ठुलो छ अनि सम्बन्ध पनि त्यही किसिमको छ, म्यानेजमेन्ट पनि त्यही किसिमको गर्नुपर्छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि त्यो हो भने चाहिँ नि त्यसको अर्थ हामीलाई मात्र होइन कि उनीहरूलाई पनि जान्छ कि उनीहरूको डिप्लोमेट्सहरूले फेलियर भएको एउटा मेसेज चाहिँ जान्छ, किनभने उनीहरू डिप्लोमेट नपठाइकन अब करियर सोल्जरलाई पठाएको छ कि होइन। त्यो हो
त्यसको अर्थ के हो त त्यसो भए?
भनेपछि उसले के गर्नु, एउटा कुरा कहाँबाट पनि प्रेरित छ भने त्यो कुरा यहाँको प्रधान सेनापति र उहाँको प्रधान सेनापति दलवीर सिंहको चाहिँ नि सम्बन्ध प्रगाढ छ, घनिष्ठ छ उहाँहरूको होइन। उहाँहरू दुईजनाले नै अब मिलेर यो नाकाबन्दी खोल्नुमा चाहिँ नि उहाँ दुईजनाको हात छ भन्ने सबैलाई थाहा छँदैछ।
एक वर्ष अगाडि।
हजुर हजुर होइन। उताबाट चाहिँ नि दलवीर सिंहलाई चाहिँ नि सबभन्दा पुस गर्नेमा चाहिँ नि उताबाट उहाँ नै हुनुहुन्थ्यो। त्यो पोलिटिकल इस्टाब्लिसमेन्टमा नरेन्द्र मोदीदेखि लिएर सबैलाई त्यो बाहिर बाहिर आइ पनि सक्यो होइन। त्यो कारणले चाहिँ नि उहाँलाई पठाउन लाग्या हो कि जस्तो पनि लाग्छ मलाई होइन। उहाँले चाहिँ नि अहिलेको सेनासँगको सम्बन्ध प्लस सेना चाहिँ नि अहिले एक किसिमले एकदमै पावरफुल इन्स्टिट्युसनको रूपमा आइ पनि सकेको छ। Not because ऊ स्ट्रङ भएर होइन कि अरू अरू विक भएर हो त्यो चाहिँ नि होइन। क्रेडिबिलिटी कम हुँदै गएको छ राजनीतिक उसको, प्रहरीको, अनि सेनाको चाहिँ एटलिस्ट त्यो किसिमको ऊ नदेखा भएर त्यसै स्ट्रङ भएको छ। अनि त्यसलाई मध्यनजर राखेर चाहिँ नि सम्बन्ध चाहिँ नि सेनासँग र अरूसँग चाहिँ नि बढाउनु पर्छ भन्ने किसिमले बाट पनि प्रेरित हुनसक्छ।
त्यसले के असर गर्छ? मैले अघि हामी कुरा गऱ्यौँ नि, आफ्नो सार्वभौम अधिकार प्रयोग गरिरहेको बेला मैले कसैको केही सिक्न पाएँ, सुमधुर सम्बन्ध बनाउन चाहेँ, सैन्य अभ्यासको कुरा आयो।
हजुर हजुर हजुर
एक्कासी यो दलजित सिंहको पूर्व सेना प्रमुख, भारतीय पूर्व सेना प्रमुखको कुरा पनि आयो।
हजुर
योसँग इन्टर रिलेटेड के छ? तपाईँ भन्नुभयो कि सम्बन्ध राम्रो छ यहाँको प्रधान सेनापति र पूर्व दलजित सिंहसँग, भनेपछि यसले के अर्थ राख्छ भन्न खोजेँ मैले?
हजुर हजुर हजुर। होइन, अब मैले अघि भने जस्तै एउटा त्यहाँ रियलाइजेसन के भएको हुनुपर्छ यो हो भने भारतको डिप्लोमेटिक कोरको चाहिँ नि नेपाल पोलिसीमा चाहिँ नि फेलियर आयो होइन। उसले चाहिँ नि जे उसको अब्जेक्टिभ थियो त्यो गर्न सकेन, हामीले चाहिँ नि एउटा वर्दीधारीलाई पठाउनु पर्यो होइन। उसले चाहिँ नि गर्न सक्छ कि योभन्दा राम्रो भन्ने एउटा असम्पसन भयो। दोस्रो असम्पसन के हो भने चाहिँ नि अब नेपाली सेना बलियो हुँदैछ होइन, राष्ट्रिय एन्टिटीको रूपमा ऊ बलियो हुँदैछ, उसँग सम्बन्ध राम्रो पार्नु छ, चाइनालाई चेक गर्नु छ। चाइनालाई चेक गर्नलाई चाहिँ नि उसलाई चाहिँ नि बढी इन्फ्लुएन्समा लिएर उसलाई चाहिँ हातमा लिएर चाइनिजलाई चाहिँ नि अलिकति होइन परै राख्ने त्यो नीति छ भने त्यो सफल हुन सक्छ कि भन्ने एउटा प्रयास हुनसक्छ होइन, त्यहाँबाट प्रेरित हुन्छ जस्तो लाग्छ। अब फेरि राजनीतिक ऊहरूलाई पनि राजनीतिक पार्टीदेखि लिएर अनेक थरीलाई पनि म्यानेज गर्नु पर्यो होइन। त्यसमा चाहिँ नि त्यो अब ल्याङ्ग्वेजै फरक हुन्छ नि, एउटा सेनाको मान्छेले बोल्ने ल्याङ्ग्वेज, उसको हावभाव, उसको इयर्स अफ ट्रेनिङदेखि लिएर होइन। अब यहाँले हेर्नुभयो त्यो पनि हुनसक्छ, किनभने अलिकति मोर डाइरेक्ट, किनभने दलवीर सिंहको उहाँको एटिट्युड बिहेभियर कस्तो छ मलाई राम्ररी थाहा छैन, तर फौजी भए हुनाले उहाँ चाहिँ नि अलिकति डाइरेक्टली बोल्ने मान्छेको रूपमा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई
इन्टेन्सन त्यो हुन सक्छ, उत्तरको हस्तक्षेप बढी भयो र हुन लाग्यो भन्ने आशंकाले भारतले यो गर्न खोज्यो भन्ने हल्लाहरू पनि सुनिन्छ।
होइन। त्यो पनि हुनसक्छ होइन, त्योबाट प्रेरित हुनसक्छ।
ओके, अब यहाँनिर आउँ।
तर
तपाईँ अघि सुरुमा निकाल्नु भएको थियो कि तीनवटा सुरक्षा संयन्त्र छ हामीसँग होइन, त्यसलाई चलाउनु पर्यो।
हजुर हजुर हजुर
हामी बोर्डरको कुरा गरेका छौँ, आतङ्कवादको कुरा गरेका छौँ, हामी ट्रान्जिट पोइन्ट भयो, यसलाई सेक्युरिटी कसरी हुन सक्छ, हरेक चिजहरू चाहिँ हामी फेलियर हुँदैछौँ सेक्युरिटी सिस्टममा।
हजुर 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 हजुर
त्यसको भनेको तपाईँ पोलिटिकल सेटलमेन्ट फर्स्ट प्रायोरिटी भन्नुभयो, तर त्योभन्दा पनि अर्को पाटो छ नि, सुरक्षा नीति, जुन नीतिले सुरक्षा निकायहरू सञ्चालन हुन्छन् त्यो अनुसारको मोबिलाइज गर्न सकिन्छ।
हजुर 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 हजुर।
त्यो सुरक्षा नीति हामीसँग परिपक्व सुरक्षा नीति भएको छ अथवा के छ, के देख्नुहुन्छ?
अब यो सुरक्षा नीतिको मामलामा चाहिँ नि योभन्दा अगाडिको सरकारको बेलामा लास्ट मोमेन्ट, त्यो सरकारको लास्ट डेजमा चाहिँ नि भीम रावल रक्षा मन्त्री हुँदाखेरि उहाँले चाहिँ नि नेसनल सिक्युरिटी पोलिसी, राष्ट्रिय सुरक्षा नीति भनेर क्याबिनेटबाट पास भएको नीति छ होइन। त्यो चाहिँ नि एउटा ठुलो स्टेप फरवर्ड भनौँ न चाहिँ नि पक्कै पनि हो। तर त्यसलाई चाहिँ नि इम्प्लिमेन्ट हुने बेलामा सरकार परिवर्तन भयो। अब अहिलेको सरकारले त्यसलाई रद्दीको टोकरीमा फ्यालिदिएकै छ होइन। त्यो कतैबाट पनि त्यसलाई युटिलाइज गरेर अर्को नयाँ पनि आएको छैन, त्यसलाई पनि युज भएको छैन। अब हुनुपर्ने चाहिँ यहाँले भने जस्तै एउटा नेसनल सिक्युरिटी पोलिसीबाट सबै चिज डिफाइन भएर हरेक फोर्सको आफ्नो स्कोप अफ वर्कदेखि लिएर सबै क्ल्यारिटी आउँछ नि त्यहाँबाट। त्यो हुन सकेको छैन अहिलेसम्म पनि। अहिलेसम्म पनि त्यो इन्स्टिट्युसनल राइभलरिजहरू अझ पनि छ होइन। सशस्त्र र प्रहरी बिच, प्रहरी र सशस्त्र बिच, सशस्त्र र सेना बिच त्यो क्ल्यारिटी छैन कि।
कसले के गर्ने भन्ने चाहिँ क्ल्यारिटी छैन।
अलमोस्ट त्यो फङ्सनल रूपमा त छ, तर त्यो ट्याक्टिकल रूपमा कति कतिपय ठाउँमा चाहिँ नि अलिकति क्लासेसहरू छ कि त्यो चाहिँ देखिन आउँछ। तर राष्ट्रिय सुरक्षा नीति भने यो चारवटा उसलाई मात्रै नसम्झौँ होइन। राष्ट्रिय सुरक्षा नीति भने एउटा होलिस्टिक पोलिसी हो, जसले चाहिँ नि एउटा कम्प्रिहेन्सिभ कस्तो हुन्छ भने यसमा चाहिँ नि तपाईँको फरेन पोलिसी हुन्छ, त्यसमा तपाईँको इन्भाइरोमेन्टल पोलिसी हुन्छ, एग्रिकल्चर पोलिसी हुन्छ, एजुकेसन पोलिसी हुन्छ, सोसियल पोलिसी, यसलाई चाहिँ समग्र रूपमा चाहिँ नि मन्थन गरेर निकालेको पोलिसी।
होलिस्टिक पोलिसी,
किनभने हरेक पोलिसीले चाहिँ नि, हरेक नीतिले चाहिँ के गरेर हुन्छ, एउटा सुरक्षाको प्रत्याभूति दिइरहेको हुन्छ होइन। त्यसलाई चाहिँ नि हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा उहाँले ढाल्नु भएको छ। तर भीमरावलजीलाई एउटा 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 एक्युजेसन के पनि लागेको छ भने उहाँले चाहिँ नि एकदमै सिक्लुडेड रूपमा केही व्यक्तिहरूलाई मात्रै इन्क्लुड गरेर बनाउनु भयो भन्ने एउटा लेखहरूमा पनि आएछ होइन। अब त्यो पार्टीगत हिसाबले मान्छेले अलिकति लान्छना पनि लगाए, तर उहाँले चाहिँ नि एक स्टेप फरवर्ड चाहिँ नि हामीलाई लगिदिनु भएको छ। एउटा छ हामीसँग नेसनल सिक्युरिटी पोलिसी भनेर क्याबिनेटले पास गरेको नीति चाहिँ नि छ,
तर त्यसलाई कार्यान्वयन
त्यसलाई कार्यान्वयन चाहिँ नि गर्न सकेका छैनौँ हामीले। अब त्यो अहिलेको सरकारले अलमोस्ट रद्दीको टोकरीमै फ्याल्दा छ, त्यो कतैबाट पनि इम्प्लिमेन्ट भएको छैन। तर हुनु चाहिँ नि पर्ने हो कि आफै बनाउनु पर्यो नयाँ, त्योभन्दा।
तपाईँ अघि भन्नुभएको थियो नि, पोलिटिकल सेटलमेन्ट भयो भने चाहिँ हरेक चिज चाहिँ सिस्टममा जान्छ होइन, त्यही अनुसारको फङ्सनिङ हुन्छ।
हजुर हजुर हजुर,
त्यो फङ्सनिङ पोलिटिकल जस्तो सुकै भए पनि बनेको चिजलाई पनि प्रयोग नगर्नु भनेपछि हामी फेलियर छौँ त त्यसो भए?
होइन त्यो त फेलियरै हो नि। हाम्रो त्यो पोलिटिकल डिस्कोर्ड भन्छ नि, एक अर्का बिचको त्यो बेमेल हो नि, त्यो त त्यही देखियो नि छ। राष्ट्रिय सुरक्षा नीति पारित हुनु अगाडि चाहिँ नि एउटा गोष्ठी गरिएको थियो, त्यो गोष्ठीमा मलाई पनि बोलाएको थियो, म नि गएको थिएँ। त्यहाँ चाहिँ सबै पूर्व प्रधानमन्त्रीहरू आउनुभएको थियो। त्यो बेला चाहिँ नि जुन किसिमको राजनैतिक माहौल एकदमै तात्या थियो, सरकार चेन्ज हुनु, परिवर्तन हुन लागिरहेछ भन्ने कुरा पनि आएको थियो होइन। अनि त्यसमा चाहिँ नि सबै प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो होइन। त्यहाँ दुईजना मिसिङ, माओवादी केन्द्रको पुष्पकमल दाहाल र शेरबहादुर देउवाजी चाहिँ नि आउनु भएन होइन। राष्ट्रिय सुरक्षा जस्तो अहम विषयमा पनि त्यहाँ राजनैतिक टकराव देखियो कि त्यो झल्क्यो। त्यहाँ सबैले त्यही कुरा भने, त्यहाँ प्रधानमन्त्रीज्यू त्यो बेलाको केपी ओलीजीले नि त्यही कुरा नै भन्नुभयो, राष्ट्रिय सुरक्षा जस्तो विषयमा पनि हामी कति बेमेल रहेछ, यो त हाम्रो गहन विषय हो नि, हामी यो पार्टीको हौँ ऊ पार्टीको हौँ मतलब भएन, यो त हाम्रो राष्ट्रको कुरा हो, त्यहाँ त आउनुपर्ने हो नि भन्नुभएको थियो कि उहाँले। सो नेसनल सिक्युरिटीको इस्युलाई पनि पोलराइज गरियो कि त्यसलाई पोलरको रूपमा हेऱ्यो, त्यो चाहिँ हेरेर नहुने हो, किनभने त्यसले त जोसुकै प्रधानमन्त्री आए पनि गर्ने फङ्सन त त्यही हो होइन। राष्ट्रले दिनुपर्ने, जनतालाई दिनुपर्ने त सुरक्षा हो, प्रमुख दायित्व नै त्यही हो, अरू के पनि होइन होइन।
तर त्यसैमा चाहिँ सहभागी नहुने र त्यसैलाई रद्दीको टोकरीमा फाल्ने, कार्यान्वयन पक्षलाई फितलो बनाउने।
हजुर, त्यो अब हाम्रो एउटा नेसनल सिक्युरिटी एडभाइजर भन्ने पोजिसन पनि छैन, नेसनल सिक्युरिटी काउन्सिल छ, राष्ट्रिय सुरक्षा परिषद छ, तर त्यो पनि अलमोस्ट डिफङ्क्टै छ भनौँ न। त्यसले चाहिँ जुन किसिमले काम गर्नुपर्ने त्यो काम गरेको छैन होइन। हाम्रो इन्टेलिजेन्सको त अर्को इन्टेलिजेन्स त अझ कामै गरेको छैन भन्छु म, भन्दै आइरहेको छु। इन्टेलिजेन्स काम नगरिकन तपाईँको नेसनल सिक्युरिटीलाई त्यसलाई जुन किसिमको टेवा दिनुपर्ने हो नि त्यो दिँदै दिँदैन होइन। सो धेरै चिजहरूमा हाम्रो त्रुटि छ। पोलिटिकल सेटलमेन्ट हुने बित्तिकै त्यो किसिमको जुन राष्ट्रपतिको दायित्व आउने बित्तिकै हाम्रो देश चाहिँ नि will take off I think. मलाई चाहिँ त्यस्तो लाग्छ। सुरक्षासँग त त्यसै बलियो हुन्छ कि।
समय अत्यधिक कम भयो चिरन सर, अन्त्यमा बताइदिनुहोस् न त त्यसो भए होल नेसनल सेक्युरिटी, तीनवटा जुन सेक्युरिटी हाम्रो छ होइन, यसले फङ्सनिङ राम्रोसँग फङ्सनिङ गर्नको लागि हामी बोर्डरका कुरा गऱ्यौँ, धेरै कुरा गऱ्यौँ, यो सबैलाई सेटलमेन्ट गर्नको लागि पोलिटिकल त अनिवार्य छ, त्योभन्दा अर्को पाटो के गर्यो भने हाम्रो देश अझै सुरक्षित, नेपाली जनता अझै सुरक्षित हुन सक्छ?
हजुर हजुर हजुर, म यही कुरा दोहोऱ्याउँछु, पोलिटिकल स्टेबिलिटी हुने बित्तिकै हरेक चिज आफ्नो ठाउँमा आउँदै जान्छ कि। सुरक्षा संयन्त्रहरू त्यत्तिकै सबल छन्, मैले भन्छु नि। एउटा अलिकति विकनेस चाहिँ नि हाम्रो इन्टेलिजेन्समा छ कि। इन्टेलिजेन्स चाहिँ नि एकदमै बलियो पार्नुपर्ने मैले स्थिति देखिरहेको छु होइन। हामीले चाहिँ नि हाम्रो नेसनल सिक्युरिटी काउन्सिललाई चाहिँ नि रिभ्याम्प गर्नु पऱ्यो, त्यसलाई चाहिँ नि प्रमुख एउटा सुरक्षाको विषयलाई लिएर चाहिँ नि सधैँ सोच्ने संयन्त्र चाहिँ नि त्यो हो। त्यो 24 घन्टा 365 दिनै काम गर्नु पऱ्यो त्यसले होइन। त्यो हुने बित्तिकै अरू सुरक्षा संयन्त्र त्यही अनुसार काम गर्दै जान्छ कि होइन। उनीहरूलाई म्यान्डेट दिएपछि गर्न नसक्ने भन्ने त छैन जस्तो लाग्छ मलाई होइन। उनीहरूको हरेक इन्डिकेटर्सहरू हेर्दै आउँदाखेरि प्रहरीको होस्, नेपाली सेनाको होस्, मैले भने नि प्रहरीले जुन किसिमको क्राइम सल्भिङ गर्छ त्यो हामीले दिन प्रतिदिन सुन्दै आइरहेको छ, कति सफलता हासिल गरिरहेछ। नेपाली सेनाको हकमा त्यस्तै छ। अब यहाँलाई एउटा लास्ट पोइन्ट के भनौँ भने नेपाली सेना कति सबल छ भन्ने कुरा त त्यो कुनै इन्डिकेटर हुनु पऱ्यो नि।
बेलायतमा चाहिँ एउटा केम्ब्रियन पेट्रोल भन्ने हुन्छ कि, त्यहाँ चाहिँ नि यही सेना कति सबल छ भन्ने, त्यसमा हाम्रो नेपाली सेना तेस्रो आएको छ होइन, त्यत्रो सेनाहरूको बिचमा हो। अब प्रथमै आउँथ्यो त्यो एउटा सानो एउटा उल्लेख गरेर चाहिँ नि हुन सकेन, तर पहिला पहिला पनि गोल्ड ल्यायो हो, योपालि थर्ड भयो होइन। भनेपछि सक्षम छन् होइन, तर त्यो माथिको गाइडेन्स चाहियो कि। अहिले त डिसओरिएन्टेसन छ नि, अब कुन सरकार हुने भन्ने नै छैन, अब यता जाने कि उता जाने कि यो गर्ने कि ऊ गर्ने कि भन्नेमामै हामी चाहिँ नि बिचमा अड्केपछि त्यो डिसओरिएन्टेसन त फोर्सेसहरूमा त्यसै आइहाल्छ नि। माथिको पोलिसी छैन, पोलिसीले गाइडेडै छैन इन्स्टिट्युसन भने अनि फङ्सन गर्न सक्दैन नि।
अहिलेको कन्डिसन त्यो हो।
हजुर, अहिलेको कन्डिसन त्यो हो। सो हाम्रो राजनीतिज्ञहरूले चाहिँ नि त्यसलाई चाहिँ नि मनन गरेर पोलिटिकल स्टेबिलिटी चाहिँ नि तुरुन्तै दिन सक्नु पर्यो होइन, त्यो सेटलमेन्ट आउन सक्नु पर्यो। आउन नसक्ने पनि देख्दिनँ कि म, सक्छन्, नसक्ने होइन नि। They'll pull it out of the hat last 24 आवरमा निकालिदिन्छन् कि, नसक्ने होइन, सक्षम छन्, तर केले अड्किरहेको छ नि मलाई थाहा छैन।
हस् त, धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
उहाँ हुनुहुन्थ्यो सुरक्षाविद चिरनजंग थापा। हस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।